एउटा सम्राटको नोकर थियो, एउटा हजाम थियो उसको। हजामले सम्राटको दारी कपाल काट्थ्यो, मालिस गर्थ्यो। सम्राट निकै अचम्मित थियो कि उसको नोकर एकदमै प्रसन्न, आनन्दित, मस्तीमा रहन्थ्यो। उसले सधैँ 1 रुपियाँ पाउँथ्यो, बस 1 रुपियाँ। उसले त्यही पैसाबाट दिनभर खान्थ्यो, पिउँथ्यो, साथीभाइ आफन्तलाई पनि पुग्थ्यो। यो उति बेलाको कुरो हो, जमाना सस्तो थियो होला सायद। राति हजाम मस्तले सुत्थ्यो, उसँग एक पैसा पनि बाँकी रहन्थेन। ऊ निश्चिन्त भएर सुत्थ्यो। भोलिपल्ट उसले फेरि 1 रुपियाँ पाउँथ्यो, सम्राटको मालिस गरेर, हजामत गरेर। ऊ निकै खुसी रहन्थ्यो, यति खुसी कि सम्राटलाई उसको खुसी देखेर ईर्ष्या हुन थाल्यो। सम्राट कहिले पनि त्यसरी खुसी हुन्थेन। खुसी कहाँ, उदासी र चिन्ताको बोझ उसको टाउकोमाथि थियो। उसले आफ्नो हजामलाई सोध्यो, तेरो खुसीको राज के हो? त कसरी यसरी खुसी रहन सक्छस्? उसले भन्यो, खोइ मलाई केही थाहा छैन, म त केही बुझ्दिनँ, म त्यति धेरै बुद्धिमानी पनि छैन। तर जसरी तपाईँ मलाई खुसी देखेर अचम्मित रहनुहुन्छ, म तपाईँलाई दुखी देखेर अचम्मित रहन्छु। म सोच्दछु कि तपाईँ दुखी हुनुपर्ने कारण के छ? तपाईँसँग त सबै थोक छ, तर तपाईँ प्रसन्न रहनुहुन्न। मसँग केही पनि छैन, तर पनि म प्रसन्न छु। तपाईँसँग सबै थोक छ, तर तपाईँ दुखी रहनुहुन्छ। म यस कारण प्रसन्न छु किनकि प्रसन्न रहनु स्वाभाविक हो, यो बाहेक के नै छ र? सम्राटले आफ्नो मन्त्रीलाई बोलाएर भन्यो, यसको कारण पत्ता लगाऊ, यो किन यति खुसी छ? यो हजाम यति खुसी छ कि मेरो मनमा ईर्ष्याको आगो बलिरहेको छ। यति प्रसन्न कोही कसरी हुन सक्छ? यो सम्राट भएर म किन फसे? न राति निन्द्रा लाग्छ राम्ररी, न दिनमा शान्त हुन्छ मन। दिन प्रतिदिन समस्याहरू थपिरहन्छ। एउटालाई हल गर्यो फेरि अर्को आउँछ, एउटा होइन 10वटा आउँछ। योभन्दा त राम्रो म हजाम बनिहाल्थे, कमसेकम प्रसन्न त रहन्थे। मन्त्रीले भन्यो, तपाईँ ढुक्क हुनुहोस्, म यसको समाधान निकाल्छु। मन्त्री गणितमा कुशल थियो। सम्राटले भन्यो, के गर्छौ? उसले भन्यो, केही होइन, बस 2-4 दिनको समय दिनुहोस्। मन्त्रीले एउटा थैलीमा 99 रुपियाँ राखेर राति हजामको घरमा फालेर आयो। बिहान जब हजाम उठेर बाहिर हेऱ्यो, उसले एउटा थैली देख्यो, भित्र 99 रुपियाँ। उसले फेरि गन्यो, 99 रुपियाँ। अचम्म लाग्यो उसलाई, कसले फालेर गयो? जसले फाले पनि 100 त पुर्याउनु पर्थ्यो। बस अब ऊ चिन्तित भयो। उसले निश्चय गर्यो, बस 1 रुपियाँको कुरा त हो, आज भोकै बसौँला बरु, तर यसलाई 100 पुर्याएरै छाड्छु। बस उपद्रव सुरु भयो त्यहीँबाट। उसले कहिले पैसा जम्मा गर्ने बारे सोचेकै थिएन, सोच्नु नै परेको थिएन, जम्मा गर्ने सुविधा नै थिएन। सधैँ 1 रुपियाँ पाउँथ्यो, पर्याप्त थियो उसको लागि। उसको जरुरत त्यही 1 रुपियाँबाट पुरा हुन्थ्यो। उसले भोलिको लागि कहिले चिन्ता नै गर्नु पर्थेन। भोलिले उसको मनमा कहिले छाया बनाएन। आज पहिलो पटक भोलिको कुरा आयो। 99 रुपियाँ साथमा थियो। 100 पुरा गर्नलाई समस्या नै के थियो र? मात्र एक दिनको परिश्रम थियो। उसले अर्को दिन व्रत बस्ने निर्णय गर्यो, भोकै बस्यो। दोस्रो दिन जब हजाम पुग्यो सम्राटकोमा, पहिलाको जस्तो मस्ती थिएन, उदासी थियो, चिन्तित थियो, मनमा गणित चलिरहेको थियो। सम्राटले भन्यो, आज निकै चिन्तित देखिरहेको छु, समस्या के छ? उसले भन्यो, होइन, केही होइन हजुर, सब ठिक छ। सम्राटले भन्यो, म मान्दिनँ, तिमी उदास छौ, तिम्रो आँखामा त्यो चमक छैन, तिमी राति मजाले सुतेनौ जस्तो छ। हजामले भन्यो, अब तपाईँ यसरी सोधिरहनु भएको छ भने म कसरी झुटो बोल्न सक्छु? हिजो राति राम्ररी सुत्न सकिनँ, तर केही छैन, सब ठिक हुन्छ, बस एक दिनको कुरा हो, तपाईँ नआत्तिनुहोस्। तर उसको चिन्ता दिन प्रतिदिन बढ्दै गयो। उसको 100 त पुरा भयो, तर उसको इच्छा झन्झन बढ्न थाल्यो। उसले सोच्यो, 100 त अब भइ नै सक्यो, अब बिस्तारै बिस्तारै पैसा जम्मा गरेर 200 बनाउनु पर्छ, अनि त्यसपछि 1000। अब उसले बिस्तारै 1000 तर्फको आफ्नो पाइला एक एक गर्दै बढाउन थाल्यो। 15 दिनमा त हजाम बिल्कुलै कमजोर, सुस्त भइसकेको थियो। उसको सबै खुसी हराएर गयो। सम्राटले भन्यो, अब त सबै कुरा साँचो साँचो भन्, मामला के हो? त किन यस्तो भइरहेको छस्? मन्त्री पछाडिबाट सबै कुरा सुनिरहेको थियो। उसले राजालाई सबै कुराको बोली विस्तार लगायो। साथीहरू, यो थियो ओशोको चर्चित कथा, जुन मैले आज नेपालीमा उल्था गरेर यहाँहरूलाई भने।
कस्तो लाग्यो तपाईहरुलाई? यदि राम्रो लाग्यो भने भिडियो लाइक गर्न नबिर्सनुहोला। साथै यस्तै यस्तै अन्य भिडियोको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।